रोगी भएका माताहरू बाहिर जाउन् त जागिर पाउँछन्। यो बुढाले छोडेर चाहिँ आफ्नो बच्चा पढाउन नसकेका माताहरूले यो ढोङ काम गरेन भने यिनीहरूले उ गर्न सक्छन् के अरे, आफ्नो बालबच्चा पढाउन सक्छन्? मलाई थाहा नभएर हो क्या, मलाई चाहिँ थाहा नभएर त्यहाँनिर सुतेको कि ढङ्ग कामबाट सुतेर थाकेर आएछ, बाइकमा बस्दा बस्दै त्यो अप्ठ्यारो भइसक्यो कि। अनि त्यहाँबाट यसो हेरेको त्यहाँनिर बस्ने ठाउँ देखेर घरलपमा हेलमेट माथि लगेर यसरी ढङ्ग सिरानी लाएर सुतेको म त। त्यो भएको भएर मलाई यसमा केही पनि विश्वास लाग्दैन जबसम्म आफूलाई पर्दैन नि। भूतले नै आएर, म त भूतै आएछ भने म त गर्लफ्रेन्ड बनाएर हिँडिदिन्छु, केटी आए पनि केटा आए पनि एकदमै मिल्ने साथी बनाएर लिएर हिँडिदिन्छु म त, बालै फरन खाँदैन अगाडि, मैले केही बिगारेको छैन, म त लिएर हिँडिदिन्छु भाइ। अब यहाँ हेर्नु है, मसानको कुरा गर्नुहुन्छ भनेदेखि अब छोडिदिनुहोस्, अब ढोङ्गी हो नि त। यहाँ सुन, यो विश्वयुद्धले छोपेको ठाउँमा कति आर्मी मऱ्यो होला, कति चाहिँ तपाईँको चाहिँ यहाँको स्थानीयहरू मऱ्यो होला, तर्साउने भन्ने नै थाहा छैन हामीलाई। तपाईँको यहाँ अस्ट्रेलियामा कतिपय मान्छेहरू हुनुहुन्छ र तपाईँहरूको आफन्त मान्छेहरू हुनुहुन्छ, सेन्ट्रल भन्ने ठाउँमा एनएसडब्लु न्यू साउथ वेल्स भन्ने ठाउँमा चाहिँ एउटा तपाईँको सेन्ट्रल भन्ने ठाउँमा चाहिँ तपाईँको धेरै ठुलो चाहिँ तपाईँको ट्रेनहरूको चाहिँ त्यो स्टेसन भन्नाले तपाईँको त्यो रोक्ने छ क्या, अब बस पार्क भनेर चाहिँ त्यो रेलहरू रोक्ने ठाउँ छ क्या। त्यहाँ चाहिँ तपाईँको चाहिँ 30,000भन्दा बढी चाहिँ त्यो यहाँ अब क्रिस्चियन कन्ट्री भएको कारणले चाहिँ तपाईँको मान्छेहरू लगेर गाडेर्नलाई के भन्छ त्यो गरेको ठाउँ हो क्या। अनि त्यहाँबाट तपाईँको खै कति सालमा चाहिँ तपाईँको चाहिँ अब त्यहाँबाट त्यो रोड त्यो रेलको बाटो परेर जाने भएपछि चाहिँ आफन्त इष्टमित्रलाई चाहिँ तपाईँको चाहिँ सरकारले चाहिँ नभएदेखि तपाईँहरूले सेन्ट्रल स्टोरी अफ गोस्ट भनेर हान्नुहोस्, ठ्याक्कै आउँछ क्या। मैले भने पत्याउनु हुन्न भनेदेखि त्यहाँ तपाईँले हान्नु ठ्याक्कै आउँछ क्या, कति डर लाग्दो छ क्या, सुन्न पनि डर लाग्छ क्या होइन। अनि अझै पनि त्यहाँ दुईवटा 24 र 25 र 26 नम्बरको प्लेटफर्म चाहिँ तपाईँको त्यो चाहिँ यहाँ खोल्दैन क्या, स्पेसल यहाँ तपाईँको त्यो हेलोविन के के को दिनमा मात्रै खोल्छ क्या, त्यो बन्द छ क्या। त्यहाँ चाहिँ तपाईँको कस्तो भन्नुहुन्छ भनेदेखि अब भन्छन् त्यो बन्द छ, अब तर्साउने अब त्यो बेग्लै कुरा हो, तर कुनै कारणले चाहिँ सरकारले चाहिँ त्यो बन्द गरेर राखेको छ क्या। तर मलाई अनि त्यहाँ तपाईँको चाहिँ त्यो 30,000 मान्छेको च्यान माथिबाट रेल गुड्छ होइन, त्यो 30,000 मान्छेको बलले त यसरी रेलले उठाइदिनु पर्ने होइन र। 24 घन्टा चल्ने, 24 घन्टा त होइन, अलिकति 2 घन्टा जति बन्द हुन्छ। अहिले आज त तपाईँको राति 2-3 बजीसम्म कति बजीसम्म चल्छ रेल, उठाउनु पर्ने होइन। सब म त भूत माता झाँक्री माता जति डिप्रेसनका रोगी होइन, धामी जति बुढी पाल्ने बाटो, आफ्नो बच्चा पाल्ने बाटो, त्यति हो, धनी हुने बाटो त्यति मात्रै, अर्थ केही पनि होइन। यस्तो कुरामा तपाईँहरू विश्वास गरेर हेर्नु भने तपाईँहरूको खल्तीको पैसा सबै सकिँदा नि थाहा हुन्न है। भन्छ कि नै। यस्ता ढोङ्गीहरूको कुरामा लाग्यो भनेदेखि जिन्दगी बर्बाद हुन्छ होइन। आमा म एउटा कुरा के भन्छु, एकजना माता एकजना धामी गतिलो भइदिएको भएदेखि होइन, म अहिलेसम्म तपाईँहरूले मलाई माटो मुनि देख्नु पर्यो, ए रमेश भन्ने थियो माता धामीको विरोध गर्थ्यो, माताले बाण हान्दैन धामीले बाण हान्दैन सक्यो भनेर तपाईँले सुन्नुपर्ने मान्छे केही पनि हुँदैन यिनीहरूले। मेरो त टिकटकमा माताको भन्दा केही आउँदैन क्या, 10 चोटि मैले स्क्रोल गरेँ भनेदेखि 8वटा माता धामीको आउँछ मेरोमा त, अरू म केही हेर्दिनँ। हेर्न मन लाग्यो भने त्यो के अरे तपाईँको न्युज हेर्न मन लाग्यो भनेदेखि तपाईँको त्यो अलिअलि न्युज पेजहरू मैले फलो गरेको छु होइन, नभए आउँदैन मेरोमा त, मातै माता मात्रै आउँछन्।
यो तर्साउनु सर्साउनु भन्ने हुँदैन, हेर्नुहोस् यो गलत हो, यतापट्टि नलाग्नुहोस् होइन। अनि माताले गरेर मेरो भविष्य बन्ला कि धामीले गरेर मेरो भविष्य बन्ला कि भनेर त्यो पनि नसोच्नुहोस् है। 98% तपाईँको मेहनतमा विश्वास गर्नुहोस् होइन। आएको पैसा तपाईँको 98% पछाडि 2% बाँकी रहन्छ, अनि त्यो 2% भित्र लगेर बचाउनुहोस् क्या कमाइ पनि होइन। अनि धेर थोर लकमा पनि विश्वास गर्नुहोस् होइन। अनि धेर थोर आफन्त इष्टमित्रले कतिको तपाईँलाई सहयोग गर्छन् त्यसमा पनि विश्वास गर्नुहोस् कि। यहाँ हामी अहिले नेपाली डलर बढेको कारणले चाहिँ अब अहिले हामी अस्ट्रेलियामा बस्नेहरूले हप्तामा 1.5 लाख जसले नै कमाउँछ, हेर्नुहोस् जसले नै कमाउँछ। अब त्यो बचाउनु पऱ्यो क्या, कमाइ त भयो। घरतिर भन्नेले कति के भन्छन्, हप्ता कति कमाउँछस् भनेर सोच्छन्। नेपालमा अधिकांश बाबुआमा आफन्त इष्टमित्रले हामीले हप्तामा कति कमाउँछौँ भनेर त भन्नु पऱ्यो, यति कमाउँछ भनेर। तर ती हाम्रा आफन्त इष्टमित्रले चाहिँ तेरो कति बाँच्छ भनेर सोध्दैनन् क्या कहिले पनि। त्यहाँबाट थाहा हुन्छ कि त्यो बहिनीभन्दा अगाडि माता धामी विरोध गर्ने मान्छे हो म है। अब त्यो बहिनीसँग जोडिनु खोजेको, if she don't care I don't care. मैले उसलाई मेरो फोन नम्बर पठाएको छु, अझ मैले म्यासेज पनि लेखेको छु, बहिनी म तिमीलाई धेरै कुरा म सपोर्ट गर्न सक्छु यो कुराको लागि भनेर। अहिले अब तिनले बोल्दिनन्, जति बोलिन् बोलिन्, चौकीमा गइन् सातो पुत्लो उडो होला। पुलिसले के के कुरामा थुनछेक गरेको छ त्यो बहिनीलाई भन्न नहुने कुरा भनेको नि तिनले पनि। त्यो एउटा कुराले बहिनी तल परेको नि, नभएदेखि अरू सबै कुरा ठिक छ। सकै ठोक्यो हुन्छ, सकै ठोक्यो हुन्छ। यहाँ तपाईँ हाम्रो त नेपालमा त के छ, म नेपालमा भइदिए मलाई त जमानामा जेल हाले, म जमानामा मलाई जेल हाल्ने रहेछ। म त मलाई 28-29 वटा मुद्दा परेको थियो होइन। नमस्ते हजुर, यो चाहिँ मेरो नयाँ अकाउन्ट हो, नेपाली, यो नेपाली फलोवर्सहरू छैन, म विदेशी साथीले दिएको अकाउन्ट हो यो होइन। यो तपाईँहरूले फलो नगरे मलाई सबैले फलो गरिदिनु ल, फलो नगरे भएदेखि यो मेरो साथीले दिएको, साथीले चाहिँ उसलाई कता कताबाट मिलाइदिएको साथी हो कि अकाउन्ट हो कि। मैले भने अघि पनि भन्दै थिएँ म, यो अकाउन्ट मेरो बुस्ट पनि भएको छ, नेपाली सोसाइटीमा मेरो बुस्ट पनि भएको छैन कि। मेरो नेपाली हाम्रो टिकटकरहरूले अलि एकदमै कमले हेर्छन् क्या यो मेरो भिडियोमा, अब अकाउन्टमा। अब पछि चाहिँ आउला कि। नमस्ते हजुर सबैजनामा। त्यहाँ हेर्नु न, बङ्गाली सङ्गाली के के पाकिस्तानी ल्याङ्ग्वेज अब कहाँबाट दिएको त्यो पनि मलाई आएन। अन्त त्यसो कमेन्टहरू आइरहेको हुन्छ। अब आफू त्यहाँ गएर हेऱ्यो भने सलाम।